भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका नाममा वर्षौँदेखि राजनीति गर्दै आएकाहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा बसिरहेकाहरूलाई यथास्थितिमै बसिरहन चाहिरहेका छन्। सभामुख महोदय, पछिल्लो समय देशभर भूमिहीन सुकुम्बासीलाई सडकमा उतारेर उनीहरूमाथि सरकारले डोजर चलाउँदैछ भन्ने भ्रम फैलाइँदैछ। सम्मानित सभामुख महोदय, म स्पष्ट पार्न चाहन्छु, सरकारले सुकुम्बासीमाथि डोजर चलाएर उनीहरूलाई सडकमा ल्याउन खोजेको होइन। सरकारले त आफ्ना नागरिकमाथि लागेको सुकुम्बासीको अपमानजनक ट्यागलाई हटाएर उहाँहरूलाई सम्मानित सामाजिक र आर्थिक जीवन र व्यवस्थित बसोबास दिन खोजेको हो। वर्षौँदेखि आउने बाढीको कहर र खोलाको किनारको दुर्घटना अनि दुर्गन्धबाट जोगाएर उहाँहरूलाई समाजको मूलधारमा ल्याउन खोजेको हो सरकारले। सभामुख महोदय, नागरिकको गरिबी र अभावलाई नै आफ्नो राजनैतिक करियर बनाएर एजेन्डा बनाउनुहरूले यतिका वर्षमा यो देशमा लाखौँ नागरिकलाई सुकुम्बासी र भूमिहीन हुन बाध्य बनाए। उनीहरू फेरि पनि चाहन्छन् कि यो देशमा कोही न कोही सुकुम्बासी भइरहन्, कोही न कोही खोलाको किनारमा बसिरहन् भन्ने उनीहरूको अझै पनि चाहना छ। यदि त्यो चाहना छ भने म उहाँहरूलाई भन्न चाहन्छु, नागरिकको दुःख, पीडा र शास्तिलाई राजनीतिक नारा बनाउने ती दिनहरू गए। यस्ता विषयमा कसैले राजनीतिक करियर बनाउने सोच राख्नुभएको छ भने कृपया आफ्नो सोच चेन्ज गर्नुहोस्, फेसबुकको स्ट्याटस होइन। 2046 सालदेखि अहिलेसम्म सुकुम्बासीको नाममा करिबन 20वटा आयोग बने। यतिका वर्षमा यो आयोगले के गरे? कार्यकर्ता भर्ती गरे, सुकुम्बासीको नाममा राजनीति गर्ने र सुकुम्बासीलाई जग्गा र घरको सपना देखाउने केन्द्र बनाए यी आयोगले। तपाईँ हामी सबैलाई थाहा छ, यस्ता आयोगले सुकुम्बासीको समाधान गर्नुको सट्टा उल्टो बल्झाए, किनभने समस्या समाधान हुने बित्तिकै यिनीहरूको राजनीतिक एजेन्डा सकिने गर्थ्यो। दुर्भाग्य भन्नुपर्छ, यतिका वर्षसम्म यी आयोगहरूले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई किन समाधान गरेनन् भनेर सरकारलाई सोध्नुको सट्टा उल्टो प्रश्न गरिरहेका छन् कि सरकारले गरिबको घर भत्कायो भन्दै।